अस्ति पानीको लागि, पानीको लागि
थियो अस्ति चाहिँ? ए
पानीको लागि।
यो सुम्निमा पारुहाङ।
हजुर,
अब फेरि एउटा पाइप किन्नेवाला छौँ भोलि मेरो छोराले पैसा
एक घर एक पाइप भन्ने चाहिँ अब भोलि फेरि आउँछ हामीलाई।
भोलि फेरि।
नानी।
छ, तर अब आफूलाई अब यस्तो उमेर छ होइन, उहाँहरूले गरेको देख्दाखेरि आफूलाई गरौँ गरौँ लाग्छ।
हजुर, ए।
हामी वनवीर दिखुप्पाको नाति पनातिनी है, बहादुर दिखुप्पाको नाति नातिनी जागिरमान दिखुप्पा र मधुमाया खटैमा।
विकासको अभियान चलाइरहेको छौँ। यो अभियान भनेको हामीले सुरु गर्यौँ र यसको अन्त्य कहिले पनि नहोस् र हुँदैन पनि भन्ने हामीलाई लागेको छ।
लक्ष्मण
कुमार राई।
यहाँ उपस्थित हाम्रो मेयर साहब लगायत हाम्रा पहिलेका पल्टनका गुरुजी दिदी बहिनीहरू दिदीहरू, म उहाँहरूको सिपाही दत्त कुमार लिम्बू, उहाँहरूको आशीर्वादले गर्दाखेरि आज म यहाँ तपाईँहरूको अगाडि वाचन गर्न गइरहेको छु। यसरी नै दिदी बहिनीहरूले मलाई आशीर्वाद दिँदा मलाई कस्तो लाग्छ भने यो धरती मातालाई छोएर एकताल सेवारो भन्नु मलाई मन लाग्छ। सेवारो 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 सेवारो, किनभने यो धरती नै रहेछ। धरतीले के भन्छ भने हेर नानी केटाकेटी हो, मलाई खन, मलाई जोत, तेरो पेट टन्न हुन्छ, मलाई हेपिस भने त आफै चेपिन्छस्, त्यसकारण त तैँले यो धरती छुनुपर्छ भनेर चाहिँ उहाँले हामीलाई आशीर्वाद दिएको र त्यो अनुसार हामीले यो धरतीलाई छुनुको आवश्यकता भनेको यही हो। यही भूमिले हामी जन्मिन्छौँ, यही भूमिमा हामी मर्छौँ, यही हो हाम्रो स्वर्ग, यही हो हाम्रो नर्क। समाजमा जिएर बस्नुपर्छ। शराब भन्ने कुरा अर्काले गर्दैन, गोराले आएर शराब गर्दैन, आफ्नै देशको मान्छे आफ्नै देशको आफ्नापनले शराब गर्छ, आफ्नापनले नै दुःख पाउँछ, आफ्नैपनले सुख पाउँछ भन्दै म आजको अलिकति यहाँ वाचन गर्नु गइरहेको छु। यो वाचन गर्नुभन्दा पहिले यो सुम्निमा पारुहाङको प्रतिमाको लागि अहिले निकै उठ्दैछ। भर्खर हिजो शनिबारको दिन उठ्यो, 5,51,000 जस्तो उठ्यो। अब आज पनि यहाँ अलिअलि उठ्दैछ। र यो उठ्नुभन्दा पहिले म अलिकति हाम्रो एकजना के अरे जागिरमान दाजुको आफ्नो सन्तानको विषयमा लिएर हाम्रो यता समीरज्यूलाई थोरै उहाँको लेखाइलाई चाहिँ सम्बोधन गरिदिन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो दत्त कुमार मामालाई र विशेष गरेर यहाँनिर मलाई बिहान बिहान हिजोदेखि नै हाम्रो लक्ष्मी बोजूले नाति कहाँ हुनुहुन्छ भन्दै फोन गर्नुहुन्छ, जहिले पहिला पनि सहयोग गरिरहनुहुन्छ, फेरि पनि सहयोग गर्दै हुनुहुन्छ। उहाँहरू फेरि अहिले यो अवस्थामा वृद्ध अवस्थामा आएर पनि उहाँले धेरै सहयोग गर्नुहुन्छ। विशेष हाम्रो के अरे बोजूको एकदम स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। बोजू थोरै बिरामी भए तापनि उहाँले निरन्तर सहयोग ल्याइरहनुहुन्छ, अत्यन्तै खुसी लाग्छ। र यहाँ चाहिँ मैले के भन्दाखेरि नाति नातिनी अनि तपाईँको पनातिनी पनातिनी कस्तो अचम्म छ नि त होइन, उहाँहरूको एउटा ठुलो चाहिँ नि सहयोग आएको छ हामीलाई। उहाँहरूको तर्फबाट चाहिँ धरान उपमहानगरपालिका मेयर हर्का राज राईज्यू, सम्पूर्ण पत्रकारज्यूहरू, उपस्थित महानुभावहरूमा सेवा भन्नुभएको छ। उहाँहरूको नाता नातिनी पनातिनीहरू हुनुहुन्छ है। र मैले यो वाचन गर्ने अनुमति माग्दै हामी वनवीर दिखुप्पाको नाति पनातिनी है, बहादुर दिखुप्पाको नाति नातिनी जागिरमान दिखुप्पा र मधुमाया खटैमा को छोरा र छोरीहरू खोटाङ जिल्ला खोटेहाङ गाउँपालिका वार्ड नम्बर 2 साबिक चाहिँ वाप्लुक रहेछ ल, वाप्लुका गाविस वार्ड नम्बर 3 लेखान्चीमा जन्म भई स्थायी रूपमा धरान उपमहानगरपालिका वार्ड नम्बर 10 विशाल पथमा बसोबास गर्दै आएकामा हाल अमेरिका बसोबास गर्दै आएको म प्रकाश दिखुप्पाबाट रु 41,000, अक्षरी रुपियाँ 41,000, हाल युकेमा बसोबास गर्दै आएकी म जेठी छोरी भन्नुभएको छ मुना दिखुप्पाबाट रु 20,000, अक्षरी रुपियाँ 20,000, हाल हङकङ बसोबास गर्दै आएकी म माइली छोरी सुशान दिखुप्पाबाट रु 20,000, अक्षरी रुपियाँ 20,000 र हङकङ बसोबास गर्दै आएकी म साइली छोरी आशा दिखुपाबाट रु 20,000 गरी जम्मा रु 1,01,000 अक्षर रुपियाँ 1,01,000 धरान 20 चिन्डे भनेको वाबु डाँडामा निर्माण गर्न लागेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ सहयोग गरेका छौँ भनेर उहाँहरूले यहाँ सब धन्यवाद सहित उहाँहरूले लेखेर पनि पठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले सबै भिडियोहरू हेरिरहनु पर्छ, खुसी लाग्यो र यो अभियानमा जोडिनु भएको लागि म मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद र यहाँ बोजूहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यसै गरी म फेरि पनि अगाडि बढ्न चाहेँ। हाम्रा लक्ष्मण कुमार राई धरान 5बाट उहाँले पनि के अरे 10,100 रुपियाँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ भन्नुपर्दा के भयो भने यहाँ दिदीबहिनीहरू उहाँ हाम्रो जागिरमान गुरुजीले मात्रै नभएर यहाँ दिदीबहिनीहरूले दिदीहरूले पनि छुट्टै उहाँहरू पनि हामी अर्को नाम लेख्छौँ भनेर चाहिँ उहाँहरू हुनुहुन्छ। कृष्ण कुमारी राई, चन्द्रबहादुर राई धरान 9, त्यहाँबाट 11,105 रुपियाँ र याल बहादुर राई, लक्ष्मी राई धरान 10, विशाल पथ त्यहाँबाट 11,000 उहाँहरू नै हुनुहुन्छ। र कृष्ण कुमारी राई, गजेन्द्र राई धरान 10 विशाल पथबाट 11,051 गरी जम्मा 33,156 रुपियाँ उहाँहरूले सुम्निमा पारुहाङलाई गर्नुभएको छ। र भोलि उहाँहरूले भन्नुभएको छ, भनेको छु मैले बिन्ती गरेको छु उहाँ दिदीबहिनीहरूलाई, उहाँहरूले बाचा गरिसक्नु भएको छ। एक घर एक पाइप भनेर 7,500 रुपियाँ पनि उहाँहरूले गरिदिने भएको भएको छ।
भोलि पठाइदिन्छौँ।
सेवा ल हजुर, सेवारो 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 भन्दै ल भन्दै
मेरो छोराले ल्याइदिन्छ।
भोलि हामी पठाउँछौँ।
ल
ल ल,
त्यति भन्दै मेरो मन्तव्य यहीँ आएर टुङ्ग्याउन चाहन्छु र यसलाई दिदीहरू केही बोलिदिनुहुन्छ कि बोलिदिनुहोस् ल।
पर्दैन। अब हामी
सबैले यसो भन्नु न, सबैले पाइप एक एकवटा भनेर भनिदिनुहोस्।
पाइप चाहिँ एक एकवटा बाचा गऱ्यौँ हामीले।
एक एकवटा ल भोलि 7 बजी होइन कान्छा? 7 बजी मेरो छोराले ल्याउँछ।
एक एकवटा पाइप आउने चाहिँ हामीले अब भोलि पठाइदिन्छौँ, हाम्रो बाचा भयो।
अरू दिदीबहिनीले पनि ल्याइदिनु भन्नुहोस्, अरू दिदीबहिनी।
ल ल ल ल, हामी ल्याइदिन्छौँ, ल्याइदिन्छौँ।
है।
तपाईँ के भन्नुहुन्छ सर? केही भन्नुहुन्छ? भन्ने? ल, अन्त्यमा मैले केही भन्नु पर्यो है। अब धन्यवाद छ हाम्रो दिदीहरूलाई। यहाँहरूले बिहानै अघि म उता जाँदै थिएँ, वान वे गराउनु पर्ने थियो मुक्तपर कार्यक्रमको, यहाँ बसिराख्नु भएको थियो, बिहानै आएर चाहिँ नि सहयोग गर्नुभएको छ। तपाईँहरूको यो मन, तपाईँहरूको त्यो धन, तपाईँहरूको त्यो समर्पण, सबै कुराप्रति धन्यवाद दिन चाहन्छु म। अब हामीले नेपालमा एउटा अनौठो खालको र साह्रै राम्रो खालको श्रमदानको अभियान भनेर चाहिँ एउटा विकासको अभियान चलाइरहेको छौँ। यो अभियान भनेको हामीले सुरु गऱ्यौँ र यसको अन्त्य कहिले पनि नहोस् र हुँदैन पनि भन्ने हामीलाई लागेको छ। यो श्रमदान अहिले नेपालभरि थुप्रै ठाउँमा हुँदैछ है, हामीबाट सुरु भयो र त्यो किसिमले चाहिँ अन्यत्र पनि भइराखेको छ। त्यो श्रमदानबाट हामीले थुप्रै काम गर्दैछौँ। हामी सबै मिलेर काम गर्ने अभियानलाई श्रमदानको अभियान भन्छौँ हामी। हुन त हामी काम त गरिरहन्छौँ, आफ्नो घरको काम, चुला चौकाको काम, अफिसको काम, आफ्नो दोकानको काम, व्यवसायको काम, कोही पल्टने होला, कोही विदेशमा काम गर्दै होला, आफ्नो आफ्नो काम हामीले गरि नै रहन्छौँ। तर यो देशको लागि भनेर चाहिँ हामी सबै मिलेर काम चाहिँ गर्न जरुरी छ भन्ने हाम्रो चाहिँ भनाइ हो। त्यसले गर्दाखेरि अब धरानमा पनि थुप्रै मान्छेहरू श्रमदानमा आउनु भएको छैन होइन, धेरै जस्तो मान्छे त श्रमदानमा आएकै छैन अहिलेसम्म। र उहाँहरूलाई पनि म भन्न चाहन्छु, अब हर्क साम्पाङ जस्तो मेयर पाउँदाखेरि तपाईँहरूले जबकि होइन इटरीको, उता उर्लाबारीको, हिजो के अरे तपाईँको पथरी र विराटनगरकोदेखि लिएर विभिन्न ठाउँका मान्छेहरू श्रम गर्न आउँदाखेरि अब धरानमै बसेर धरानेहरू चाहिँ श्रम गर्न नआउनुको कारण चाहिँ के हो त, होइन? है, त्यो चाहिँ मलाई चाहिँ लाग्छ त्यो पार्टीकै कुरा जस्तो लाग्छ, होइन? पार्टीकै कुरा होला र विभिन्न कुराहरू हुन सक्छन् त्यहाँ है। अनि धरानमा चाहिँ मान्छेहरू अल्छी पनि छन् कि, अल्छी पनि छ मान्छे धरानमा मान्छे, त्यसले गर्दा पनि हुनसक्छ। र त्यस्ता मान्छेहरूलाई पनि म भन्न चाहन्छु, अब यो एउटा सुनौलो अवसर पनि हो। भोलिको दिनमा मेरो पदावधि सकिसकेपछि श्रमदान होला नहोला भन्ने कुरा पनि छ। त्यतिखेर श्रमदान गर्नु आउँछु जानु पर्यो भन्दाखेरि जानु पाउने कुरा पनि हुँदैन, अरूले त गराउँदैन पनि होला भन्ने पनि हो। त्यसले गर्दा यतिखेरै श्रमदानमा आउनु पनि भन्न चाहन्छु म चाहिँ। र अब त्यस्तो छ एक खालका मान्छेहरू भने एक खालका चाहिँ तपाईँहरू जस्तो हुनुहुन्छ, जो चाहिँ बिहानै सहयोग लिएर आउनुहुन्छ, श्रम गर्न चाहनुहुन्छ, होइन? सबैजना हामी जुटिरहेका छौँ र यहाँहरूलाई मेरो आह्वान छ, कोकाबाट पानी ल्याउँदैछौँ, एक घर एक पाइप भनेर जुन तपाईँले भन्नुभयो, होइन, त्यो पोहोर पनि हामीले चाहिँ नि अभियान चलाएको थियौँ। र यसपालि अब हाम्रो अर्को खडेरी लागुन्जेलसम्म, अब त हाम्रो पानी पर्न थाल्यो होइन, त्यस्तो खास समस्या हुँदैन। अर्को खडेरी लागुन्जेलसम्म त्योभन्दा अगाडि नै हामीले तपाईँको चाहिँ नि कम्प्लिट गरिसक्नुपर्छ र त्यो चिज हो। र त्यसका लागि पनि हामीले चाहिँ नि सहयोगहरू पाइराखेकै छौँ, भइराखेकै छ, काम भइराखेकै छ। सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नु भनेको एउटा इतिहास रच्नु हो है, यो चिज सानसुने चिज होइन। र ठुलो खर्चमा हामी बनाउँदैछौँ त्यो चिज। र त्यो लोड, त्यो भारी भनेको एक्लैले बोक्न सक्ने भारी होइन। हामी सबै मिल्यौँ भने संसारभरिका किराँती तथा गैर किराँती, आफूलाई किराँती भन्ने मान्ने, साथै आफूलाई गैर किराँती भन्ने मान्ने है, म किराँत होइन भन्नेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो अनुरोध छ, हामीले चाहिँ एउटा सभ्यता, एउटा तपाईँको चाहिँ नि इतिहासको संरक्षण गर्न खोजिरहेको अवस्था हो र त्यसका लागि सबै मिलेर हामीले चाहिँ नि लाग्नुपर्छ है, सबै मिलेर लाग्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, सकेको सहयोग गर्नुहोस्, नसकेको कसैले गर्नुपर्छ भन्ने छैन, तर एकले अर्कालाई जहिले पनि सहयोग गर्दै अगाडि बढ्नुपर्छ भन्ने होइन कुरा चाहिँ हामीले सुरु गरेका छौँ। र धरानमा र धरानबाट अब नेपालैभरि है हामीले श्रमदान सुरु गरेका छौँ, भइराखेको छ। हाम्रो देश यदि बनाउने हो भने श्रमदान बाहेक अर्को विधि छैन, अर्को विधि छँदै छैन। छ भने कसैले मलाई लेखेर दिँदा हुन्छ, भन्दा हुन्छ है। ठेकदारले देश बनाइदिन्छ अनि म चाहिँ नि आरामले माथि घरको धुरीमाथि बसेर यसो रमाइलो गर्दै बस्छु भन्ने किसिमको काम गर्दिनँ, अरूले गरिदिइहाल्छ, तर म चाहिँ मिठो मिठो खान्छु, राम्रो राम्रो लाउँछु होइन, राम्रो घरमा बस्छु, काम चाहिँ गर्दिनँ भन्ने खालको चेतनाले हुँदैन। र अर्को चेतना चाहिँ के छ भने काम भनेको त हामीले कहाँ यहाँ गर्ने हो, मलेसियामा पो गर्ने हो त, दुबईमा गर्ने हो, कोरियामा गर्ने हो, नेपालमा त यसो हल्लेर हिँड्ने हो भन्ने खालको चेतनाले पनि देश बन्नेवाला छैन होइन। त्यसले गर्दा हामी एउटा गीत पनि चाहिँ नि गाउँछौँ, लेखेको छु मैले, यही देशको ढुङ्गा माटो यही देशको कर्म। त्यो यही देशको कर्म भनेको चाहिँ त्यो हो क्या, मान्छेले बुझेको छैन अहिलेसम्म होइन। यदि हाम्रो देश बनाउने हो भने पसिना चाहिँ हाम्रो विश्वभर चुयो, रगत पनि चुयो होइन, तर हाम्रो भूमिमा चाहिँ हामीले जति पसिना चुहाउनु पर्ने त्यति चुहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि यही देशको कर्म पनि गर्नुपर्छ भन्ने चेतना पनि हो। र बिस्तारै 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 हामी त्यो ट्र्याकमा जानेछौँ। र दिदीहरूलाई धन्यवाद छ। जागिरमान भन्नुभयो, जागिरमान भनेको चाहिँ हाम्रो दाइ बिजगोपाको कि के हो? ए ए ए sorry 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 है। त्यहाँ पनि एकजना हाम्रो दाइ हुनुहुन्थ्यो, जे होस् हाम्रो उहाँको नाम पनि थुप्रोचोटि लिनुभयो यहाँहरूले, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। बिरामी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ नै सुस्वास्थ्यको होइन स्वास्थ्य लाभको कामना पनि छ होइन। अब शरीर छ र बिरामी होइन लाग्ने हो, शरीरै छैन भने कहाँ बिरामी लाग्ने, त्यसले गर्दाखेरि तर हरेस खानु हुँदैन जहिले पनि होइन। मनमा चाहिँ उच्च बल हुनुपर्छ, मनोबल उच्च हुनुपर्छ, हामी निको हुन्छौँ। र यति भन्न चाहन्छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, सरलाई पनि है त। ल पत्रकार साथी सबैजनालाई धन्यवाद, नमस्कार।
अब हामी लाग्यो बाबु।
यताबाट।
हजुर।
हजुरहरू कहाँ कहाँबाट आउनुभएको?
म धरान 9देखि
हामी यहाँ विशालपथबाट, उहाँ बोजू चाहिँ अलिक परदेखि भानुचोकदेखि वरतिर
हजुर,
पुतली लाइन।
पुतली लाइनदेखि, हामी चाहिँ उहीँ विशालपथ।
पुतली लाइन, हजुर। विशाल पथबाट।
हजुर, हामी तिनैजना विशालपथदेखि
ए हजुर, सहयोग गर्न एकदमै मन लागेर।
हजुर।
लाग्यो, लागेको छ।
अस्ति आयौँ एकचोटि,
हजुर।
अस्ति पनि गरेको हामीले होइन,
अस्ति एकचोटि आयौँ यतिजनै, अनि फेरि
अस्ति
अस्ति पनि
आज
चाहिँ के को लागि गर्नुभएको थियो अस्ति चाहिँ?
गरेको। अस्ति पानीको
ए
पानीको लागि।
लागि यो सुम्निमा पारुहाङ।
हजुर हजुर।
अब फेरि एउटा पाइप किन्नेवाला छौँ भोलि, मेरो छोराले पैसा
एक घर एक पाइप भन्ने चाहिँ अब भोलि फेरि आउँछ हामी।
भोलि फेरि एक एकवटा तपाईँहरूले प्रत्येक घरबाट पाइप दिने।
एक एकवटा
ए हजुर।
मेरो छोराले ल्याउँछ पैसा। हामी चाहिँ यहाँ घोडा दुखेर के भएर हिँड्नै सकिँदैन।
अनि यसरी किन पटक पटक सहयोग गर्न मन लाग्छ तपाईँहरूलाई?
अब खोइ अब सबैले हेर्दा हुँदै गरिराखेकै छ होइन, अनि हामी पनि त्यहाँ जानु
हजुर।
गरिराखेको छ।
नसके पनि सहयोग चाहिँ गरौँ है भनेर।
आफ्नोमा चाहिँ अहिले यस्तो खालको मेयरहरू पायौँ हामीले, अब पहिला पहिला थिएनन्।
हजुर।
अब यो उहाँहरूको पछि पनि यस्तै यस्तै होस् होइन।
अँ
अनि यसरी अब सबै कुरो पानीको विभिन्न गर्न थाल्यो, हामीलाई नै एउटा उत्साह जागेर आयो होइन।
हजुर।
यसो अब आफूसँग जति छ होइन, धेरै नभए पनि थोरै जति भए पनि एउटा सितुवा घाएर घोइला भने जस्तो हामीलाई त्यो मनपर्छ।
अँ हजुर। अँ ओहो, त्यही त।
अनि फेरि अझै पछि पनि हामी आउँछौँ, गर्छौँ।
फेरि आउनुहुन्छ है?
हजुर, पछि पछि हेर्दै जाउँ
त्यही त, यो उमेरमा त घरमा बसी यसो छोरा नातिहरूको चाहिँ कमाइ खाने उमेर हो, होइन?
अब भोलि पर्सि माथि सुम्निमा पारुहाङको फोटो हेर्नु पनि जानुपर्ने छ, अनि प्रतिमा हेर्नु पनि जानुपर्ने छ।
मूर्ति प्रतिमा। हजुर।
माथि त्यहाँ आरा धरान चाहिँ हेरी पनि सकेको छौँ।
ए अँ।
अब हामी त हिँडिरहेको छौँ नि,
हजुर। भनेपछि मेयर साहब हर्क साम्पाङ भई मेयर भइकन धेरै कामहरू हुँदैछ।
काम चाहिँ धेरै नै भयो नि नानी।
भएको छ। तर अब आफूलाई अब यस्तो उमेर छ होइन, उहाँहरूले गरेको देख्दाखेरि आफूलाई गरौँ गरौँ लाग्छ।
हजुर।
तर आफ्नो घुँडा दुखेर, ढाड दुखेर, वृद्ध अवस्था अब 77 78 भनेपछि त कहाँ हो कहाँ होइन, हामीलाई कति जागेर आउँछ।
ए हजुर। अह।
तर यसो कहिलेकाहीँ भेट्न चाहिँ मन लाग्छ क्या, यसो एक दुई पैसा यसो लिएर होइन
ए मन लाग्छ। हजुर। भनेपछि हर्क साम्पाङले तपाईँहरूको उमेरको मान्छेलाई पनि जाउँ जाउँ काम गरौँ गरौँ बनाउनु भयो।
जाउँ जाउँ चाहिँ बनाउँदैछ, बनाउँदैछ।
बनाउनु भयो। आमामामा हो,
हजुर।
रोप्नु पनि गएँ। दुई फेर तिन फेर बिरुवा लगेर पनि माथि रोप्नु गएको नानी।
ए हजुर त जानुभयो।
हजुर,
बिरुवा रोप्नु त म पनि गएँ,
ओहो ल।
उहाँको त घुँडा दुख्दैन जानुभयो।
ए हजुर। ए
तिन
म पनि गएँ बिरुवा रोप्नु।
हजुर।
फेर गएँ म।
3 पटक।
हजुर, यहाँ तलदेखि माथि माथि माथिसम्म।
ओहो ल हेर्नु त। हजुर।
मेरो बुहारीहरू गए, छोरा गए, परको पाइप तान्नु हाम्रो मन्जु एकचोटि बुहारी गयो, एकचोटि छोरा गयो।
हजुर। हजुर। हजुर।
उता त म
अनि यहाँ माथि बिरुवा रोप्नु त हाम्रो मन्जु त निकैचोटि गयो।
उता तिन फेर गएँ म उता।
है जस मन थामिँदैन होइन कामहरू देखेर।
थामिँदैन, अब हेर्छौँ नि त हामी पनि युट्युबमा हेर्छौँ, अनि त्यहाँदेखि हामी पनि केटाकेटीलाई कहिले पठाउँछौँ।
हजुर। हजुर।
अनि माथि आरा धरान हेर्नु चाहिँ आफै गइयो।
हजुर।
अब भोलि पर्सि सुम्निमा
अह।
आधा धरान त कति फेर गयो गयो अब हेर्नु।
पारन सकेपछि जानुपर्नेछ।
अह ल हुन्छ, बोजूहरूलाई धेरै धेरै धन्यवाद।